सेवा नमस्कार, यहाँहरूलाई यस मुन्दुम प्रशिक्षण कार्यक्रममा स्वागत छ।
मुन्दुम भनेको
ल अब हामीले गीत पनि सुन्यौँ है, यहाँहरूलाई हामीले गीत पनि सुन्यौँ अनि के के सुन्यौँ है, शब्द पनि के के होला यहाँहरूलाई बुझ्नुभयो कि बुझ्नु भएन होइन। अब हामी चाहिँ अब हाम्रो होमवर्कतिर लागौँ। अस्ति मैले तपाईँहरूलाई चाहिँ यो पाछाको बारेमा लेखेर ल्याउनु भनेको थिएँ है, हिजो अस्तिको दिनको। अब होइन, हजुरहरूलाई मैले के पो भनेको थिएँ, कति पाछाको पो लिएर आउनु भनेको थिएँ?
होइन, फेल भयो है यो मान्छे। नम्बर
बाजे, आमाको बाजे,
कुप्रो सिधै भन्दाखेरि कुप्रो मावली लेखेको त कुप्रो मावली भनेको बाजेको मावली।
ल यो सुरु गरौँ है। अब यहाँहरूले अन्यथा नलिनु होला, यहाँबाट सुरु गरौँ। हजुरबाटै ल, पहिल्यैबाट सुरु गरौँ। ल हजुरको उसबाट पाछा सामे होइन के के रहेछ, ल उठौँ त।
बाजेको माली साक्सा नाम्सा बोबी साकेला साकेला बोबी
साकेला बोबी। ए
बाबुको बोमाखामा हलुङ बोबी।
हजुर।
बज्यूको माइत माङ्ला बोमाखामा। आमाको सुखिता मामफाङ लुङचिङ बोबी, लुङचुबी बोबी। अनि मेरो भनेको त्यही हो, मेरो नाम दुर्जधन राई हो।
हजुर।
हिन्दू। मेरो बोबी भनेको खन्ताराङ बोबी।
खन्ताराङ।
हजुर। अनि सामे पनि भन्नु
पर्छ।
सामे त भुलेछु त मैले।
आफ्नै
ए हस्,
बद्य बद्य आलङ्ने। ल अब यहाँले
हिजो भर्ती
होइन, कति सम्झिनुहुन्छ त्यति नै न, जति सम्झिनु भएको छ त्यति नै भन्नु न।
हजुर,
अथवा बाउ बाजेको छ भने
हजुर पनि उठ्नु पर्यो। हजुर खुर्सानी
हाम्रो नौटाको
चाहिँ नवराज राख्दुङ खिन्दुङ छ।
हजुर।
बाजे अनिर्माण अमाली छ असिन्नौ।
ए
उम्पा अमाली चाहिँ बोमलुङ।
बोमलुङ।
हजुर।
अनि अमाओ?
अमाओ अमाली तेन्दाङ।
तेन्दाङ हो?
हजुर।
टोलको नाम त होला नि? मुखिताङ।
हजुर।
अनि अमाओ मावली?
हजुर, राथाङ खाचा।
राथाङ खाचा।
हजुर।
खाँदा तेन्दाङ।
तेन्दाङ। हजुर।
टोलको नाम त होला नि?
मुखिताङ।
मुखिताङ है। हजुर। तेन्दाङ सामे?
आमाओ मालो खेना। खेना माङसाङ छ। सोझामुरा माङसाङ आमाओ अपा अनङ गण्डले आमा अनङ रहिमाया राई।
सामेत र
आफ्नो सामी?
उनको सामे छाङसाइवा।
छाङसाइ।
हजुर।
अनि बोबी?
बोबी कोन्ताङ बोबी।
हुन्छ। सोनवा?
सोनवा सावा सोन। हजुर।
आमाओ सामेत खेना?
आमाओ सामेत मोक्षे असिनो।
ल बसे बसे हजुरले।
आलाङ्ने सेवा झाराको दक्ष बुवाची बुवा नाना निछाची र नानाचीलाई आलाङ्ने सेवा। उनको नाम मदन कुमार देसामुन माङफाङ किरावा।
बुवा यता न, उहाँलाई सुन्नुहोस् न।
तेन अनङ निकुवा तेनछङ अक 1 नम्बर।
अक नि भनेपछि 1 नम्बर। सामे छानछायुवा मेछाछा छिमितमा बोब्बी लुङचुवा बोब्बी सोहन तामावा सोहन पापा हर्कबहादुर दिवा दिलगम्भीर कयाङपा हर्कबहादुर ताङलुवा कयाङपा चाहिँ हर्कबहादुर ताङलुवा दुङमेन ताङलुवा फेरि कयाङपा खोको कयाङपा अकयाङपा चाहिँ अनङ चाहिँ मानसिंहा मेखुलुन कयाङपा मामा रसमाया छेवा दुखुन खोसो पापा अनङ मान्ता हाङदिम माङफाङ अकयाङपा फेरि खोसो अकयाङपा हाङखिम साममाङसङ अन्य हजुर अनि सिन्तुको चाहिँ अन्य याङा।
बडे बडे आलङ्ने। अब हजुर।
झाराले योदा खलाइ गुरे तुरिन्दो झारा साइनोलाई के भन्नु, साइनो चङको हकवामी याङ हकवामी निगो बान्तावा चिया
सेवा
सेवा छे मयङ हौवा नियो चामलिङ चाहिँ मयङ आन बान्तावा चाहिँ उदा इन्का हकवामी। हकवामी अर्थ के हो छेलोङ थियो ह नियो हावा, वा नियो चावा, मी नियो आगो। मुको तिनवटा सुन्ने पारङ उदाको सम्बन्ध नमस्कार नै मागे एनु के हकवामी हकवामी। उनका डाक्टर मयङा छ इष्ट अलिअलि धानी खाना परिचयलाई के भन्छ होइन, अब उसै छाछाले दिन्छ उनका बान्तावा बान्ता सुत्तु बान्तावा खिमदुङ्गे छा उनङ प्रसाद नि छाप्ता बामना चियाई जय प्रसाद खिमदुङ।
जय प्रसाद खिमदुङ।
जय प्रसाद खिमदुङ निलवाङ इन्खिम ओदाङे हो। सुम्लिखा माङ सुम्निखा सुम्निया राख्तो नि हो, तर सुम्लिखा नि सुम्लिखा उङपा कयाङपा चामलिङ साक्सना उङपा कयाङपा चाहिँ धारा खोलेका मैया नि हो छेउवा छेकुमा युवा चाहिँ कोही तोङ्गा युवा चाहिँ देमा खान यत्न मछु साक्सनाम छाची।
हजुर।
उमा चामलिङ पोकेसुन छा पोकेसुन छा हो अकयाङ पाची पुरावा छाची निमयङ साङ सोन खोन्ताराङ मयङ खुन्ताङ बोब्बी ओदा अंकन खोन्ताराङ yang तर मयङा ता चाहिँ खोन्ताङ खुया तानी उनका ओदा झारा तानका हो धानिका नि खाताका तानका नि कि खुया तार खुन्ताङ बोब्बी तानी खोन्ताराङ yang खोन्ताराङ बोब्बी साङ सोन नि मयङा ताओ उनका चाहिँ ओको साप्तेन्द जोङ्गा हो आलाङ
ए हजुर। ए आलाङ्ने बड्डे बड्डे आलाङ्ने
सामेन छाङछायुवा झारा yang छाङछायुवा छाङछायुवा आनको व्यक्ति छ भने दियङने दोआङ चाहिँ माइलालाई सेनमा चिँदै
ल
फानमाछा
फानमाछा ओ चाहिँ झन्नै छुट्यो उनका फानमाछा अकेच्छा छ
फानमाछा फानमाछा
नुवाना
फानमाछा अकेच्छा दिएन भने मुन्दुम यहाँ कि माने।
हजुर। ल बड्डे बड्डे आलाङ्ने बुवा हजुरलाई।
आलाङने इन्सा छेकुमा उनकालाई परिचय पाउन लागि परिचय दिएँ फेरि
हजुर
शब्द सिनमा।
लागि बुया तबुताङ नहुँदा बद्दे बद्दे आलाङने
हजुर।
अध्ययन छेकुमा खन्किना उखुक्सा सालुमसङ खन्किना उता झारा पापा रबासी मामा चुनवासी उङमिछा उङखुक्छाची बोबुछाची ताप्तुङची छेत्कोनिमाची उङखुक्छाची झारा आइ उनको ताया खिम्दा कुइनम बेन उनका उनको परिचय पछि अगाडि बुया तब तङ्नामेन झारालाई हौवा सेवा नमस्कार। उनका रामकुमार बान्तावा खिमदुङ छ। उनको उङबाजे उङसाकु लालवीर बान्तावा। उनको उङसाकुमा रहनमाया दिखुप्पा दिल्पा दिलुम्पा छ, दिल्पा दिलुम्पा छ मा दिबुङ फिदुङ छ। खोचियो र उनको बोबी खोङतराङ साबा सोन सायाङ पाछा सायाङ सोन बोबी खोङतराङ खनकिना उनको पापा देवसुर बन्तावा खिमदुङ खोसौङछाङ सावा सोनगे सोन बोबी खोङतराङगे खन्की उनको मामा छेतोङ छ बसपुर बान्तावा छेतोङची अचु सामेत मानसिनगा ताक्गा अचु बोबीछङ मानसिनगा मामा कृष्ण माया छेतोङ छ। खन्किना उनका उनको युङखा उनको उनका युङखा उङसोनुङ साप्पेन एन मुखादुङे मुखिताङ चाहिँ देखियो थियो भने मुखिताङ थुम्दा पहिला अक्ताक अकजाताओ अखालो बाउताङ मलिताओ थियो भने बाउताङ युङा मुको मुक्किताङ खन्की मुक्किताङ यङमाओ मुकु मुक्किताङ दाउ उनका बान्तावा छा रामकुमार राई उनका आलाङने सेवा।
सेवा झारादा उनका अशोक खिमदुङ उनको उङसामेत छाङछायुवा बोब्बी खुन्तराङ सोहुन सायाङ। अनि उङबाजे ओ मावाली वैराङ उनको कुप्र मावाली सक्सा नाम्छा बोब्बी साकेला। अनि आपा मावाली खेना सोजामुडा माङफाङ सामेत लुङचुवा। आमा उनको मावाली सुच्चा सामेत नाक्छायुवा बोब्बी याङकुप्पा सोहोन फेङकुली। अनि आमा ओ मावाली लाफियोङछा चेवा सामेत वाछाङपा बोब्बी लुङचिवा सोहोन लुङचुवा। लिङचुवा भनेको चाहिँ त्यहाँको एउटा ठुलो रुख छ अरे, ठुलो सङटाङ छ नि, ठुलो सङटाङ ओ अभेन्दाङका लित्ताउ चावा मदुङनिकन लिचुवा भनेर भन्नुहुन्छ अरे।
ए
धन्यवाद।
अब हजुरलाई
उता आलाङने स्याहार जम्मै धारालाई सेवा। उनको चाहिँ बाजे अनङ हजार सिंह ओछा आसबिर राई अमा पम्फमाया तेलिमे दिबेत। तर म अलेनङ है अचुमेन अचु सामेत छ अलेनङ म खाट्नी पाचै सुवाओ माछै सुवाओ। अनि पाओ अनङ रामबहादुर राई, रामबहादुर अमेन डेलोमा अमेनलाई देखे यङमा अबुरीलाई लोम पानी यङ होला दिखे नि। अनि ओको अमासङ ओ अनङ कल्पना राई अनि सुकिता मामफाङ खोसो अमेन दिखे नि देत्तेका। हजुर उनका खोसो अछा असामे छै मेन दिखे नि बोबी दिखे नि दाजु ओदा छाप्तुङो थियो ओदा सामे दिखे नि मे थाहा हो छ्याङ खाइयोमा मा। अनि अर्को उनको नङ रामबहादुर अछा हो अनङ कृष्णदेव खिमदुङ छ भने हान उनको बोब्बी खोन्तराङ बोब्बी स्याङ सुङ स्याङ सुन। अनि अनका अक्तामी उङबुढी अनङ ऊ खोला पाछा चियो Achu nang mantu kesung lu. Unninge alangne sewaro, unninge o भन्दा बर्थडे चेन्ज भने ल,
बर्थडे आलाङ्ने।
झारालाई लु है, आलाङ्ने तोमजाङ ने लु है।
झारा लेङ्बा सेवा।
हजुर।
उङको उङनङ पृथ्वीबहादुर खिम्दुङ सायाङपा तेवाला सामेत।
उङको
उङपा अनङ जङ्गमान खिम्दुङ।
हजुर।
उङमा अनङ वैद्यरानी राई, वा भोछा, उङको उङमाला मातिम। सायाङ सोहन उङको खोङताराङ बोबी, उङको उङखिम बाकुताङ। बाकु याङमाओ अक्ता चिउरी बाबा तखाङ होला झारासा चिउरी बाबा सुको अबा अन्डामे मको थुपसाङताङ थियो निकिना मको आनका तेन ओ अनङ बाकुताङ।
बाकुताङ।
उहिले मको अधिवाङ सङताङ थियो निकिना आनका तेन ओ अनङ बाकुताङ। आछामाङ मैयाङका पालिकायाङका बाखु अमु आथ्यो खलाई फेरि इंका मेन्तुमका किन कु बनेमका कि मोदा बोर्छाङ छ।
ए, बाकु।
मको सङताङ अनङ गाई चिया घाँस सँगचा, सँग चिया घाँस सँगचा, चिरुबा ओन्डा ओन्डामेट मको झारासा तसिन तिमिन छाङ होला, माखाङ छाङ तैतुम होला। अक्ता अक्ता खादा खादा छ। यो ओको माइलाई चाहिँ अचु लौहा यो अक्ता भिरा दया याङ लित्ता ओ छ मको बाकु याङमा। ओको
लेखा भारी हुन्छ।
बाकु ओ अधिवाङ सङताङ थियो निकिना आनका तेन अनङ बाकुताङ। आलाङ्ने सेवा।
आलाङ्ने सेवा। हजुरको?
हौवा झारालाई। झारादाका उनका दिएङनालो उङनङ धनबहादुर किरवा आछगे यङाङो युङा यङा युङा उनका किरावा, उनका उङतेन लेखान्सी वब्लुखा खोटेहाङ गाउँपालिका लेखान्सी, खोटेहाङ वडा कार्यालय 2 लेखान्सी उङतेन धनबहादुर राक्दुङ युङाङा किरावा मुनदाका उङमादाका पुनमा है, बाजेदाका पुनमा, आमेन, जेबादाका पुनमा।
उमादाङका।
जेबा अनङ उनको चक्रध्वज राई। बजेओ अनङ पेप्ची माया जेमाओ बाबु उङपाओ अनङ भक्तबहादुर राई, उङपाओ अमिस जहानमा आसमाया राई, जिबाओ अनङ सुम्नी बाजेको नाम भनेको सुम्नी, सुम्नियो ताम्पोङ पदप सिंह राई, ज्यामाओ मधुमाया राई, सुम्नी बजे चेब्लुचियो
उख्यानी एनानङ।
धनबहादुर राई किरावा छा। मावालीपट्टि मेन सामेत मायङ युङा। सामेत उनको नाछायुवा, नाछायुवा छाङको सामेत नाछायुवा मेन सान्चो ओको सावा तेन्गे आनको देवी हङ्कुङे ओ चा लुङ्यान सोन्चा झारा लु अनि उसानी कि उसानी यङसा हातङाङा। अनि मावा बोबी यङमा लुङसिकी बोबी दाका चा चानो लुङसिकी बोबी यङमा आमचोक्दा युङयाङ भेन ओदा खोङताराङ बोबिदा वाङखाराङ आन सुप्तुन्ची बुसी खोङताराङ बोबिदा माङखारा रसगी खोङताराङ बोबिसे युङयाङ किना बुसिदोना उनको सुम्निचिना मयुङाङा रछ आमचोक बोबिदा लुङसिकी बोबिदा मयुङाङा रछ लेङसादा खोङताराङ बोबिदा मोतादिसरकी मोतादिसरसी ओदाङे सोन्सा देवी खोला देवी हङ्कुदाङै सोन्सा मोदा चाहियान काकिना उसान चाहियान काकिना मावा उनका नाछाइवा मावालियो खोटे हाङ गाउँपालिका इन्द्रेणी पोखरी वडा नम्बर 2 हो। वडा नम्बर 2 मा तेन चाहिँ 2 आसमाया राई मोयाका मबाना र सकिना आसमाया राई उपासिया जोरी अखप्ता र सकिना वडा कार्यालय नम्बर 2 आसमाया राई आपा उङमाओ ओपा मयुङाङा अचुपा मयुङा रहेछ मल्ली सिंह राई आमाओ विष्णुमाया अचुमाओ उमाओ अचुमाओ जीवा इन्द्रध्वज।
वही वही इंगनी है वही वही इंगनी।
सुम्नी बाजे हो महेन्द्र राई मुनि मयुङ रहेछ उमाङ पाचियो मालीपट्टि चाहिँ उनका उङपा पट्टि पापट्टि हो मापट्टि हो यानि रहेछ उनी र युङयाङ नै खाइसानी हो।
धन्यवाद आलेङ ल।
हौवा।
ल जम्मैजनालाई सेवा हौवा। साइन अनुसार हो निछाची बुवाची बटेसँग बाँध्नुपर्ने अलिक बुवा चाहिँ हुनुहुन्छ होला उन्दा मात्रै निछाची निङ्गा चाहिँ माले माले बान्ता भएछ कहाँ तालिम दछुङ मिले मुयाङ एनानुम
तोङयाङ छ
तर हाकोदा वाङ खाएर फेरि अरू मिले।
मान्छे हालेन बन्ता उन्दा नि engka चाहिँ छिटो छाटो मुलो उन्दा
मतलब बर्थडे लेमा छ नि।
बर्थडे न सिन्तियाङे।
ल उनको उनङ चाहिँ महेन्द्र कुमार बान्ता दावा छराई।
दावा छराई।
ठेगाना खोट्याङ वाप्ला 2 टोल सुम्लिहा चिरुबटे बोबी खन्ताराङ सामेत छाङछैवा सोहन सायाङ आपा अनङ सुरजङ दावा छराई बाजे अटलमान दावा छा सुम्नी बाजे पूर्णधन राई मामा नरीमाया पुमा राई आमा अपा अनङ जयमान पुमा राई आपा मावाली बाखालाम खिमदोङ र साङको सामने मिनी मात्र होइन अक्ता खिमदोङ लिएको छ पहिले बेसी नै थियो। उनको उनले लुक्ता जम्बैलाई सेवा।
सेवा बर्थडे आलाङ नि।
छोटो
हजुरको।
engka चाहिँ छिटो छाटो।
आलाङ सबैलाई सेवा र उनको उनङ चाहिँ मन कुमार राई उनको सामेत यायखा पापा अनङ नरबहादुर राई हताङका उनको सोहन सायाङ सोहन बोबी खोताराङ अनि साकुवा अनङ गजुरमान राताङका साकुनिमा सुनमाया आमा हो इमानी माली बाजे हो सुरजङ दावा Apao Mawali Sokten Likuwa Pokhari, सामेत चाहिँ अब मालेङ्गा।
मालेङ्गा।
अनि आमाओ मावाली चामलिङ भोजपुर चोमलुङ।
चोमलुङ।
उन्निङे।
उन्निङे, बड्डे बड्डे आलाङने है।
झारालाई सेवा। उनको चाहिँ विनय खिम्दुङ सुम्लिखा। उङ बाजे हो सहपुर, साखा नाम मावाली, अमावाली साखा नाम छा चामलिङ, साकेला बुब्बी। उङपाओ अनङ गणेश कुमार खिम्दुङ, मावाली वालेरुङ छा, रतन छा बुब्बी, रतन बुब्बी। उङपाओ पाछा खिम्दुङ सोहोन, सायाङ सोहोन बुब्बी, खोन्ताराङ बुब्बी, सामे छाङछायुवा। उङमाओ मावाली, उङको मावाली सोझा मुरे माङफाङ बुब्बी, लुङचेवा बुब्बी, सोहोन मादङ, सामे छाङछा छिमितमा। आमा ओ उङमाओ नङली सोभा अनङ मावाली डुम्भोङ चामलिङ, उङमाओ मावाली लोकचावा, मुन्निने रहेछ। मालेङ्गाले बोलेको भन्दा अरू सेन। लु, झारालाई फेरि।
हजुर, बड्डे बड्डे आलाङने। ल, बुवा।
हजुर, आलाङने। उङका मानधोज दिखुकपाओ अचोदुम छाङछायुवा।
झारा युङ वेवे इङिने।
बिरजङ दिखुकपाओ अछा सिबेछा सुरधन दिखुकपा छा। छाङछायुवा सामेत। खोन्ताराङ बोब्बी दिलुङ सोहन।
दिलुङ सोहन।
दिमाओ अनङ मादङ। उनका माइसिनिया पाछा नाराथोङमा पुवाला माइती। अचु सोहन, अचु नङची मदा मनाचिङे मादङची सुदाम मलिसा खानी मखारा लेन्ता मादङची नि पुवालादा। आमा हो तिजामाया दुङमेन ताङलुवा। के हो? दुङमेन लुङचुकुवा बोब्बी होला। आमा हो अपा बिरजङ दुङमेन ताङलुवा। आमा हो अमा दिबेछा सालाम्बु।
सालाम्बु।
सालाम्बु अचु सामेत इन्का माइसिङे मुन्निङे होला।
अन्नगो आलाङने, बट्टे बट्टे आलाङने। ल, ल।
उनका चाहिँ अलिक सटिकमा है। झारालाई सेवा।
सेवा।
उङनङ तिलक बहादुर बारल नुन्छा। बोबी खोन्तराङ बोबी। सामेत टिकाबुङ नङनुवा छाङछायुवा। सोन सायाङ सोन। साप्तेन सावारी ठताङ कटहरे। अनि पापानङ रामबहादुर बारल नुन्छा। बोबी खोन्तराङ नि भयो। मामा सुखमाया खोलापामा चामलिङ छा। मामा उङमा अमाले आम्चोक बगाले खाहुङ आम्चोक बाछी खोरा। उङ बजे सरीमाया दावामा डुङ्ग्रीबोटे। ओके।
आलाङने। आलाङने, बट्टे बट्टे आलाङने। आउनु बुवा।
उङको पाओ नङ गजुरमान, उङ बाजे अनङ तीर्थमान, र या राथाङ खाङे भन्दा पनि हो। आमा हो सक्तेन दिकुवा लुङचुकु बोबी, बाजे बखत बहादुर लु मुन्गे को सियारो।
आम्नो ऊ सामी बोबी।
बोबी खोन्ताराङ्गे, सामे छाङछाइवा नै।
ए, सोहन।
मुन्गे सायाङ सोहन।
सायाङ सोहन।
अक्ताङे सोहन।
अक्ताङे? ए, बदे बदे हालेङने भयो। हजुर।
झारालाई पापाची, मामाची,
अनि
ओदा निछाछाची, बुवाची, झारालाई उनको नमस्कार।
उनको सेवा, सेवान्ने।
हजुर, ए, सेवा। अनि उनको मेन चाहिँ साप्तेन चाहिँ अनि उनको वाप्लुखा लेखान्ची। अनि मेन चाहिँ उनका दाका हातमा दिया। उनङ धनकुमार दिखुप्पा। अनि उङ सामे चाहिँ छाङछाइवा, कुरिया सोमेयाङा याङमा कि दिखुप्पा छाउ छ। अनि उङपा अनङ परशुराम राई, उङ बाजे अनङ बनवीर राई, बनवीर राई ओपा कबिर हाङ, अनि उङ बाजे अनङ चन्द्र हिरा, अनि उङ बाजे अन माइत चाहिँ चिप्रुङ। चिप्रुङ।
बोबी।
है। चिप्रिङ। लिपो छाची। कस्तो लेखेपछि लिपो छाची। अनि बोबी चाहिँ मेन हलुङ बोबी। अनि ओदा नि हातमा दिया। ओदा चाहिँ उनको बोबी चाहिँ उनको खोङताराङ बोबी। अब सोहन, सावा सोहन। अनि मुन्ने।
बत्ते बत्ते हालेङने। हजुरलाई।
यो त झारादा हकलामी सेवा। उनका खै पानिवाङ साङपाङ चियो चुमेन्दा वाङ खराङ किन उको हालामदा चाहिँ मुन्नी।
मुन्नी।
अतानङ।
चौधी अतानङ।
अतानङ छ। ओदा उनका माल्लेङा दुम खाइ झारा कोमतुम खातुमने। अच्छा, नङ चाहिँ उनको बिर्ख बहादुर बान्तवा खिम्दुङ। उङ सामे भन्ने हो भने भन्दा याङमा सायाङपा तेवाला छाङछायुछा।
छाङछायुछा।
हजुर। बोबी, हाम्रो खोन्ताराङ बोबी को सोहन, सावा सोहन। उङपा अनङ नर्जङ खिम्दुङ। उङपाउ अमेन चाहिँ उनको उसाइ कोसो चाहिँ अमेन्ची। भनौँ पाछा सामी पापा र उनको नक्ताङे। उङपा उङमा अनङ चुमारानी राई। उङमा ओ चुमारानी राई दिखुप्पामा लेखान्ची।
लेखान्ची।
उङमा वैलीची। अचु मेन सामे दिलुमी के देखे?
दिलुमी।
दिलुमी फिद्दुमी।
दिलुमी फिद्दुमी।
कुरिया सोबेना।
कुरिया सोबेना ची। लेखान्ची, बोबी र हाम्रो खन्ताराङने आमाहरूको लेखान्ची। अनि सावा सोहन मेरो मावलीहरूको उङमा हो ठेगाना।
ङपा नर्जङ राई भइगयो। ङपा वामाली चाहिँ वैराङ साक्सानाम छाची बुढो मालीहरू भयो।
साक्साना
अब बोजूको नाम
चन्द्रहिरा।
भएन, थाहा भएन।
चन्द्रहिरा।
माली बोजूको हेर त मजपुरबाट।
ए ए भोजपुरपट्टिको।
आमा माली लिपुवा छाची चिप्रिङ बुसुरु अचु सामे अचु सोहन माइसिङ्ग।
हजुर। अह।
बाजे वीरतमान राई, वीरतमान राई खिन्दुङ, बान्तवा खिन्दुङ। अचु सामी
त्यही खलक है, अब त्यही खलक है भन्दै जाने।
सायाङपा तेवाला छाङ छेयु छ।
तेवाला।
बोबी खोन्ताराङ पहिलेको कोचियो जन्मको सुम्लिखाङे।
ए, सुम्लिखाङे।
बाजे चाहिँ सामा सोहन। अनि बाजे अछादिवा सुच्चा लुगुन चिप्पुटिन्जी अचु मेन्से उता अलेनङ पटिन्जी।
अले। उता।
उङखिम चाहिँ उबेला बोमलुङ।
बमलङ।
बोमलुङ उङपा ओदा सुम्लिखादाङै
जन्म।
जन्म मलिसाओ। बोमलुङ लुयुङा उङपा आनी खाताङ मुदु।
ए।
बोमलुङ यङमा चाहिँ मुदाउ कुनमा युङमा खेताला चन्बेन उसा जमघट हुने अक्ताक लुङ टाक्दैछ कि बोमसाओ मदा उसा युङमा सजिलो झारा अमेन्ताओ असिन्ताङाओ कि खादानी मको बोमलुङ मदा बोमलुङदा यङमाथि अनङ उसा निलिसा छान्त बोमलुङ हस् मलाई हालाङ्ने।
हस्, बत्ते बत्ते हालाङ्ने।
भने त्यो आजभोलिको क्याप्सुलले काम गर्दैन है भन्ने चाहिँ मेरो
हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
बुझाइ चाहिँ।
होइन, कति कुरा चाहिँ समय सापेक्ष पनि हुँदै जानुपर्ने हुन्छ, त्यही बेसमा आधार बनाएर होइन। यो बक्खाको कुरा चाहिँ यहाँले जुन भन्नुभयो त्यो कुरा तपाईँको ठाउँमा पनि ठिकै हो। अब हामीलाई पनि त्यो तपाईँले केही जानकारीहरू दिनुभयो। यो बक्खा चाहिँ मैले किन विज्ञान पनि भन्यो भने अघि भनिसकेँ होइन, यसमा विज्ञान कुराहरू चाहिँ धेरै जोडिएको छ, तर यी कुराहरूलाई चाहिँ हामीले जोडेर हेरेका छैनौँ। हामीले त्यो हाइड्रोजन ग्यास, अक्सिजन ग्यास बनाउने कुराहरू मात्रै हामी स्कुलमा पढिराखेका छौँ होइन। तर यहाँबाट बन्ने कुराहरू चाहिँ हामीले सिकाउन, हामीले आफ्नो त्यो उसमा भन्न सकिराखेका छैनौँ। हाम्रो बच्चाहरूले पनि चाहिँ अब त्यो के अरे यो कुराहरू उत्पादन गर्नको लागि उनीहरूले त्यो आधुनिक सामानहरू नै प्रयोग गरिरहेको छ नि त। तर हाम्रो जाँड बनाउने, रक्सी बनाउने, जाँडभन्दा पनि अझ रक्सी बनाउने कुरा त कति वैज्ञानिक छ होइन। रक्सी पकाउँदाखेरि कुन भागमा चाहिँ खरानीले लिप्ने अनि कहाँ चाहिँ कपडा राख्ने भन्ने कुरो हाम्रो त्यो विज्ञानसँग सम्बद्ध छ नि त। तलमाथि दुइटैमा चाहिँ ड्याममा यसरी लिप्यो भने त पड्किन्छ होइन, र त्यो रक्सी पनि नझर्न सक्छ। तर हामी माथि कपडा राख्छौँ, तल चाहिँ खरानीले लिप्छौँ, अनि बनाउँदै जाँदाखेरि कति कति पानी भयो भनेर हामी गन्ती पनि राख्छौँ होइन। यी कुराहरू चाहिँ एकदम विज्ञान सम्मत छ। र यो मैले भन्न खोजेको चाहिँ हाम्रो पितृपुर्खाहरू पहिले नै चाहिँ विज्ञानवादी नै थिए है। यो बक्खाले चाहिँ त्यो देखाउँछ। र हामीसँग सिपहरू नभएको होइन, हामीसँग यो जस्तै यो ज्ञानहरू नभएको होइन, होइन। यो खाएपछि केही औषधिको काम पनि गर्छ। जस्तै यस अस्ति नै चाहिँ कोरोना आयो नि, कोरोना आएको बेला चाहिँ त्यो सेनिटाइजरमा अल्कोहल नै थियो होइन। तपाईँहरूले हामीले त्यो एलोप्याथिक औषधि गरेकोमा सबैमा अल्कोहल नै हुन्छ, यसको मात्रामा लिमिट हुन्छ होइन, लिमिट हुन्छ। मैले लिमिटको कुरा गर्दैछु, लिमिट हुन्छ। त्यसले चाहिँ हामीलाई औषधिको काम गर्छ होइन।
हामीले पनि, हामी सधैँ खाने मान्छेले पनि चाहिँ अब हैन हप्तामा एकचोटि, महिनामा एकचोटि हैन, अथवा 6 महिनामा एकचोटि खाइयो भने हाम्रो शरीरलाई पनि त्यसले चाहिँ राम्रोसँगको चाहिँ त्यसले के भन्छ एउटा सर्कुलर गर्ने हैन, औषधिको रूपमा चाहिँ हाम्रो शरीरलाई पनि त्यसले ताजगी दिन्छ। तर हामी चाहिँ डेली यो कुरालाई प्रयोग, जस्तै औषधि डेली खायो भने राम्रो हुन्छ र औषधि एक हप्ता खाने, 3 दिन खाने अथवा कति खाने त्यो हुन्छ नि हैन, त्यसको पनि बार हुन्छ नि, टाइम हुन्छ नि। हामीले पनि त्यो कुराहरूलाई पनि बुझेर पनि यसलाई कति प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ हैन। अनि यो बन्नुको कारण चाहिँ अब सुम्निमाले नै बनाएको हो भन्ने लाग्छ है। हाम्रो कथा चाहिँ त्यही छ हैन, हाम्रो कथामा चाहिँ सुम्निमाले नै चाहिँ बनाएको हो भन्ने छ। त्यही भएर हामी ऊ बेलाको मान्छे हामी कल्पना गर्छौँ भने हैन, हाम्रो मुन्दुमले त मान्छे सृष्टिबाटै भनेपछि यो पनि हामीले पछि सिकेको भन्दा पनि उहीँबाट आएको हो भनेर भन्यो भने हाम्रो एउटा त्यो कुराहरूलाई यसलाई प्रिजर्भ गर्नु सँगसँगै हाम्रो त्यो जङ्गलमा पाइने जडीबुटी, यसलाई प्रयोग गर्ने जडीबुटीहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ। त्यो बचायो भने चाहिँ हाम्रो कुराहरू बच्छ। मैले यहाँलाई यो भने हैन, यो सँगसँगै यो कति राम्रो कुरा छ है, कति राम्रो कुरा छ। यसलाई बनाएर हामी विदेशतिर पनि बेच्न सक्छौँ। यसलाई बनाउने त्यो औषधि हुन्छ नि, त्यो वाथेङमा, चिटु आदि इत्यादिलाई चाहिँ हामीले रोपेर अनि यसमा यसलाई चाहिँ संरक्षण गरेर बनाएर बेच्न पनि सक्छौँ, अरूलाई पनि बेच्न सक्छौँ हैन। हाम्रो इन्कम पनि जेनेरेट हुन्छ यो सँगसँगै, तर हामीले ठिक ठाउँमा प्रयोग गर्नु पर्यो। यसरी गर्यो भने चाहिँ हाम्रो दाबी पनि पुग्न सक्छ स्थानीय सरकारमा हैन। किन जङ्गल जोगाउनु पर्यो नि त, जङ्गल जोगाउनु पर्यो नि त, यो बिरुवाहरूलाई जोगाउनुको लागिलाई त, हो कि होइन? यो भएन भने त यो बन्दैन हाम्रो। यो बनेन भने त हाम्रो चाहिँ फेरि पितृ पूजा गर्ने बेलामा त फेरि कहाँ कहाँबाट लिएर आउनुपर्छ हैन। त्यो कहाँ कहाँबाट अन्त अन्तबाट लिएको कुरा अरूले बनाएर लिएको त फेरि हाम्रो पितृले बुझ्दैन भन्ने पनि छ नि हैन। यस कारणले गर्दा यो यहाँ मर्चा मात्रै होइन कि यहाँसँग यो हाम्रो सिङ्गो पहिचान जोडिएको छ, हाम्रो सिङ्गो जमिन जोडिएको छ, हाम्रो सिङ्गो विरासत जोडिएको छ। हेर्दाखेरि मर्चा मात्रै छ, अनि हामी खाएर चाहिँ कुनै कुनै बेला अभद्र गर्ने मात्रै हामीलाई चाहिँ थाहा छ हैन, बेस किन खानुपर्छ यताउता त्यो मात्रै थाहा छ। तर यीसँग जोडिएको हाम्रो ज्ञानहरू, सिपहरू, विवेकहरू, उपदेशहरू कति राम्रो कुराहरू छ हैन। ती कुराहरूलाई पनि हामीले एकत्र गरेर यसलाई हाम्रो आफ्नो हक अधिकारमा यसले पनि सहयोग गर्छ भनेर मैले लास्टमा राखेको थिएँ कि भन्नलाई। र सँगसँगै यो जति पनि यो मूल सामग्रीहरू छ नि, यी सामग्रीहरू बचाउनको लागि त हामीलाई जङ्गल त चाहिन्छ, खोला पनि चाहियो हैन, हाम्रो आस्थाको ठाउँहरू पनि चाहियो यसलाई प्रयोग गर्नको लागि। सो यो सबै रोटेसन छ कि सबै कुराहरू चाहिन्छ। त्यो भएर हामीले हाम्रो अधिकारहरूको लागि कुरा गर्दाखेरि यी कुराहरूलाई व्याख्या विश्लेषण गर्न पनि हामीले सक्नुपर्छ, भन्न पनि सक्नुपर्छ हैन। अनि उ भन्दै गयो भने त त्यो त कहाँ छोडेर हिँड्छ हिँड्छ त्यो पेपर त उसले त बुझ्दै बुझ्दैन नि हैन। त्यो भएको कारणले गर्दा हामीले यो कुराहरूलाई पनि चिन्तन मनन गरेर सट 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 भन्न सक्ने, उसको दिमागमा पनि ए भनेर भनेर ठ्याक्क रातो कलमले हैन, रातो मसीले चाहिँ साइन गर्न सक्ने ठाउँमा पुग्ने ठाउँ, गर्ने ठाउँमा चाहिँ हामीले ती कुराहरू राख्न सकियो भने चाहिँ हाम्रो ठाउँहरूलाई जगेर्ना गर्न सकिन्छ। यो भयो यसको पछाडिको कुरा। अब यसको विश्वासको कुरा, यो मर्चा कसरी भयो र के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई नै धेरै कथा थाहा छ है। यसमा मैले चाहिँ भनिनँ, मैले राख्नुको कारण मूल सांस्कृतिक सामग्रीको कारण चाहिँ यो हो। यी कुराहरूले हाम्रो सम्पूर्ण कुराहरूलाई चाहिँ बचाउँछ है। र यसलाई चाहिँ हामीले अन्नेसेसरी होइन, त्यो प्रयोगभन्दा बढी चाहिँ प्रयोग नगरौँ। जस्तै पहिलेको कुरा पनि के चाहिँ रहेछ भन्नुहुन्छ भने नि, यो चाँड पकाउने कुरामा पनि अध्ययनको सिलसिलामा पनि तपाईँहरूको भर्खरैको जन्ते ढुङ्गामा पनि मैले पाएको अहिले पनि छ। यो चाहिँ के अरे त्यो माङ्छामा, त्यो उभौलीको बेलामा माङ्छामा पहिलेको जाँड पकाइराखेको हुन्छ र उधौलीमा पकाएको उभौलीमा निकाल्ने र फाल्ने, अनि फेरि उधौली पूजाको बेला पकाएर फेरि राख्ने रहेछ नि त। यहाँहरूको पनि त्यस्तै होला, किनभने भर्खरै पनि यस्तो चलिराखेको छ कि मैले पहिलेको कुरा मात्रै सम्झिन्थेँ, तर भर्खरैको रिसर्चमा पनि त्यो आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो जाँड भनेको चाहिँ 6-6 महिनामा मात्रै युज गर्ने जस्तो देखिन्छ कि हाम्रो पितृपुर्खाहरूले प्रयोग गर्नुभएको चाहिँ त्यो छ, 6-6 महिनामा मात्रै देखिन्छ। र अनि अर्को चाहिँ मरौ परौ परिहाल्यो भने हैन, बिहा सम्बन्धको कुराहरू गरिहाल्नु पर्यो भने पनि यो चाहिँ चलाउने चलन रहेछ। र यो चाहिँ अब 6 महिनापछि भए पूजाको बेला निकाल्ने फाल्ने, त्यो माङ्छामै निकाल्ने रहेछ हैन। अनि फेरि त्यो नयाँ जाँड पकाउने राख्ने, फेरि माङ्छामा राख्ने, स्थापित गर्ने र माङ्छामा गर्ने रहेछ। यस्तो कुराहरूले गर्दाखेरि हामी के बुझ्छौँ भने नि, हाम्रो पितृपुर्खाहरूले चाहिँ यसरी दिनै खाएको चाहिँ होइन है भन्ने कुरो चाहिँ बुझिन्छ है।
सकिजान्थ्यो, नभए 6 महिनै पुग्दैन थियो।
हाम्रो हजुर
खाएको खाएकै गर्दा 6 महिना पुग्दैन थियो।
पुग्दैन थियो। अनि त्यो अर्को चाहिँ फेरि के भने चाहिँ समृद्धिको लागिलाई पनि यो राखिराखियो भने पितृहरूले पनि हामीलाई चाहिँ बेला बेलामा आशीर्वाद दिइरहन्छ, सम्झिन्छ र त्यो घरमा भइराख्यो भने चाहिँ सुख शान्ति हुन्छ भन्ने पनि भन्छ। त्यही भएर माङ्छामा लुम्बुहरूमा त्यो खाली राख्नु हुँदैन भन्ने भनाइहरू पनि छ।
जाँडा निभाएर राख्नुपर्छ, ठिक हो,
यसले पनि हामीलाई एउटा राम्रो खालको ज्ञान दिन्छ कि हाम्रो पितृपुर्खाहरूले कसरी गरेका रहेछन् अनि हामी कुन स्टेजमा पुगेछौँ र अब हामीले के गर्नुपर्दो रहेछ भन्ने कुरा होइन। हामी खान्ते पिन्तेमा चाहिँ अलिकति सुधार गर्नुपर्ने पो हो कि भन्ने कुरा पनि यसले चाहिँ सोच्न बाध्य बनाउँछ, हो कि होइन भन्नुहोस् त, होइन?
एकदम राइट कुरा हो।
अब हामी त्यो के अरे पूजाको बेला खानैपर्छ, यो गर्नैपर्छ, त्यो गर्नैपर्छ भनेर भन्छौँ नि, तर वास्तवमा यहाँभित्र भएको डिसिप्लिन त 6-6 महिनामा मात्रै खानु भनेको रहेछ। त्यो पनि हाम्रो लुम्बु त सानो हुन्छ होइन, कति नै हुन्छ र यति खानु भनेको नि त रक्सी नै पकाएर खानु भनेको त छैन नि, जाँड पो चाहिन्छ त। हाम्रो पितृहरूलाई त जाँड चाहिन्छ, जाँड नै चढाउँछ होइन। र जाँड भएन भने चाहिँ मर्चा पानीमा अलिकति कोदो हाले पनि, अथवा यो पहिले भने नि मैले यो एवा सातमुलको पानी, तितेपाती, हर्रा, सिरुहरू यिनीहरू मिसाएर चाहिँ घरलाई चोखाउने चलन त रहेछ नि त हाम्रो पनि। यो गर्दाखेरि हामी बाहुन हुन्छौँ त? यो गर्ने बित्तिकै हामी बाहुन हुन्छौँ त? होइन नि। तर अहिलेको कुरा चाहिँ के छ भने हामी किराँतीले खाने जात यही हो भनेर भनिन्छ है, सबैले यही भनिन्छ। किरावाको घरमा त यस्तो चिया मात्रै चल्छ है, होइन?
बरु हाम्रो चाहिँ बाहुनले लग्यो भन्नु सक्नु पऱ्यो नि, हामीले चाहिँ लग्यो।
तर हो होइन, तर हाम्रो पितृहरूले त मुन्दुमले त त्यो भन्दैन रहेछ नि त होइन। नभएदेखि त्यसो भन्ने भएदेखि त सबै कुरामा चाहिँ यही गरे त्यही गरे भन्थ्यो होला नि त भन्ने कुराहरू आउँथ्यो होला नि त। प्रयोग भएको कुराहरू, यी कुराहरू किन प्रयोग भयो त भन्दा हाम्रो पितृहरूले उहिले नै वैज्ञानिक रूपमा चाहिँ समाज सञ्चालन गर्नको लागि चाहिँ नीति नियम ज्ञानहरू दिएको थिए। तर हामीले ती कुराहरूलाई चाहिँ छोड्यौँ है। किन छोड्यौँ भन्दाखेरि अब फेरि म यहाँ अहिले वर्तमान कुरामा आउँछु। किन छोड्यौँ भन्दाखेरि विदेशी हजुरहरूलाई के भयो,
यता यता मुसलमान
के बुझ्नुभयो, के छ?
कहाँ कस्तो मिठो कुरा आउँदैछ,
होइन, यता हामीको एवाको लेख्दैछौँ।
ए अहिले म लेख्ने टाइम दिन्छु नि, फेरि अघि जस्तै टन्न टाइम दिन्छु है।
मान्छे जान्न यति मिठो कुरा आउँदैछ, निस्किन्छ क्या कता, टेप रेकर्ड हुँदैन,
यता सुन्नुहोस् है, किन छोड्यौँ भन्नुहुन्छ भने यी कुराहरू चाहिँ हाम्रो के अरे यो शिक्षामा परेन। मैले हिजो अस्ति पनि भने नि, हाम्रो मान्छेहरूलाई चाहिँ लेखाइ पढाइमा भन्दा राणा शासनभन्दा अगाडिदेखि नै लेखाइ पढाइमा भन्दाखेरि पनि यो जाँड रक्सी खानुपर्छ, गाउँघरमा चाहिँ पिटामार गर्नुपर्छ, छोरी चेलीमाथि हातपात गर्नुपर्छ, महिलालाई दमन गर्नुपर्छ भनेर सिकाइयो नि त है। त्यो भएर त्यो राणा शासनभन्दा अगाडि नै हाम्रो पिता पुर्खाहरूले, पितृपुर्खाहरूले चाहिँ धेरै शोषण दमन गरेर, तास खेलेर अनि यो गरेर जग्गाहरू चाहिँ अरूको नाममा चाहिँ स्वीकार गरे, के अरे दिएका थिए होइन। जस्तै 5 रुपियाँ ल्यायो भने 500को जग्गा भन्यो, अनि त्यो पैसा दिने मान्छे को हुन्थ्यो भन्ने तपाईँहरूलाई थाहा छँदैछ है, भनिराख्नु पर्दैन।
जिरो थपेर उडाइहाल्थ्यो नि।
त्यसरी पनि जग्गाहरू हरापेको थियो। र पछि राणा शासन आयो, राणा शासनमा त्यो कुरालाई झन् साह्रो प्रयोग गर्यो है। पढ्नको लागि हात कलम गरिन्थ्यो, तर हाट बजार जान, जाँड रक्सी खान, छोरी चेलीमाथि दबाब गर्न, बुहारी पनि भन्न नपाउने, श्रीमती पनि भन्न नपाउने अवस्था त्यहाँ सिर्जना गर्यो। त्यो बेलामा चाहिँ राज्यद्वारा नै त्यो सञ्चालित थियो कि हाम्रो मान्छेहरूलाई चाहिँ यहाँ भुलाउने तर पढाइ लेखाइ शिक्षामा नलाने भनेर। त्यहाँदेखि नै हाम्रो यो विकास भएर आयो कि हामीले चाहिँ जाँड रक्सी सेवन बढी गर्नुपर्छ र हामीले चाहिँ फिजिकल्ली काम मात्रै, खेतमा मात्रै काम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ बढी विकास भएर आयो। र त्यो पछि 8 सालमा चाहिँ स्कुलहरू अझै प्रजातन्त्रपछि 8 सालमा चाहिँ केही नेताहरूले कसै कसैले त्यो पहिलेको कुरा बुझेर, कहिले त हुन्छ नि, जहाँ पनि हुन्छ नि, जरुवा हुन्छ नि होइन, त्यो कुराहरूलाई चाहिँ त्यो हराउनुपर्छ भनेर स्कुल मेरो मेरो ठाउँमा पनि स्कुल हुनुपर्छ भनेर उनीहरूले स्कुल माग गरे। स्कुल सरकारले दिएको थिएन। त्यो यो के भन्छ भने इन्डिया
के थियो एउटा के भर्ती लगाए बापत चाहिँ उनीहरूले चाहिँ स्कुलहरू बनाइदिने एउटा थियो कि के सोल्जर के भन्ने त्यो छ, मैले नाम बिर्सेँ। त्यो बापत आएको स्कुलहरूलाई पनि चाहिँ राणा सरकारहरूले दिएको थिएन चलाउन, होइन? र त्यसपछि पनि अर्को सरकार आयो, त्यो सरकारले पनि आफ्नो आफ्नो ठाउँमा जस्तै यो षडानन्द स्कुल, होइन, हो यस्तो यस्तो स्कुलहरू ठाउँमा चाहिँ उनीहरूले पञ्चायती गर्दा गर्दै पनि हजुरको कुरा पछि ल एक दुईजना अलिकति बाठोहरूले आफ्नो आफ्नो ठाउँमा स्कुल लगेर आफ्नो आफ्नो नामको स्कुलहरू राखे, त्यहाँबाट अलिअलि चाहिँ पढाइ लेखाइ भयो। तर त्यतिखेर पढाइ लेखाइ गर्दाखेरि के गर्नु पर्थ्यो भने आफ्नो कुरोहरू पढ्नु पाउँदैन थिए। जो जो चाहिँ उहाँ भर्ती गएर अलिअलि पढेर आएको थिए, उहाँ फौजी शासनमा जे कुरा सिकेर आएको थियो त्यही कुरा चाहिँ यहाँ सिकाइयो, किनभने आफ्नो कुरा सिकाइयो भने स्कुलै बन्द गरिदिन्थ्यो, होइन? यस्तो खालको अवस्थाहरूबाट गुज्रेर आएको हुनाले अहिलेसम्म पनि त्यसको रिफ्लेक्सन हामीमा छ र हाम्रो कुराहरू पढाइ भएको छैन। नभएको कारणले हामीहरू चाहिँ के भने पानीवाङ भन्दा पनि खत्तम भइसक्यौँ, होइन? भाषामा चाहिँ, होइन, भाषामा न नेपाली भाषा हामीलाई राम्रोसँग आउँछ र हामी लोकसेवा पास गर्छौँ, होइन, न चाहिँ हाम्रो आफ्नै भाषा आउँछ र हामी आफ्नै संस्कृति आउँछ र मेरो संस्कृति यो है भन्न सक्छौँ, होइन? त्यो नसकेको कारणले गर्दाखेरि हामी चाहिँ आफै पनि अलिकति सजग भएर चाहिँ आउनु पर्यो। अब चाहिँ यी कुराहरू चाहिँ हामीले यसरी भनिराखेका छौँ, होइन? त्यो जे जे भए पछाडि यो कुरालाई धेरै स्मरण नगरौँ, तर हामी कसरी यो अवस्थामा पुग्यौँ भन्ने कुराहरू। अहिले चाहिँ अब मदर टङ के अरे मातृभाषा त्यो शिक्षणको कुराहरू पनि ल्याइराखेको छ नि त, होइन?
भाषा।
तर यो आइएनजिओ एनजिओहरूले पनि चाहिँ के चाहिँ गर्छ भने फेरि तपाईँको हाम्रो कुराहरूलाई बटुलेर उसले आफ्नो बनाइदिन्छ कि हाम्रो सिक्ने पद्धतिहरूलाई उसले बटुलेर आफ्नो बनाइदिन्छ। जस्तै त्यो विद्यार्थी केन्द्रित शिक्षा भन्छ नि, विद्यार्थी केन्द्रित शिक्षा त हाम्रो अघि नै थियो नि, विद्यार्थी केन्द्रित शिक्षा हाम्रो पहिला नै थियो। कसरी थियो भन्नुहुन्छ भने हामीहरूको सिकाइमा खेतमै होस् न, खेत पनि सिकाइ नै हो नि, खेतमै होस् न, त्यो बच्चाले हेरेर सिकेर चाहिँ उसले म यो गर्छु बाउ भनेर भन्थ्यो, होइन? तर उसको शिक्षाले के भयो भने तैँले यो गर्नै पर्छ, यो गर्दैनस् भने त फेल हुन्छस् भन्ने शिक्षा भयो, होइन? यो त विद्यार्थी केन्द्रित भनेको त आफ्नो क्यापासिटी अनुसार, आफूले चाहेको अनुसार, आफूले जानेको अनुसार, उसको क्षमता अनुसार गर्न जान्थ्यो नि। कसैले हल्लो जोत्थ्यो होला, कसैले दाउरा काट्थ्यो, कसैले भात पकाउँथ्यो, कसैले गोठ हेर्थ्यो, त्यो पनि शिक्षा थियो नि त, होइन? त्यसरी गरेर आएको थियो हाम्रो शिक्षामा। र विद्यार्थी केन्द्रित भनेको चाहिँ त्यो उसको आफूले जान्न सक्ने, गर्न सक्ने अनुसारको कुरा चाहिँ हाम्रो पहिले नै थियो। र हाम्रो शिक्षामा चाहिँ कोही पनि फेल हुँदैन थियो, कोही पनि फेल हुँदैन थियो। र अहिलेको शिक्षामा चाहिँ फेल हुन्छ, होइन, एकजना मात्रै फर्स्ट हुन्छ। जुन पार्लियामेन्ट अब संसद पनि त्यस्तै छ, हाम्रो राज्यको व्यवस्था पनि त्यस्तै छ नि, होइन? एकजना प्रधानमन्त्री हुन्छ, एकजना चाहिँ राष्ट्रपति हुन्छ, होइन? तर हाम्रो शिक्षामा चाहिँ त्यो बच्चाहरू कोही पनि फेल हुँदैन थियो। र अहिलेको जस्तो यो के भन्छ डिस्क्रिमिनेसन टाइपको कुराहरू नि, जस्तै फल्नाले त पढेर पास गर्यो, फल्नाको छोराले त तैँले त केही गरिनस् त खत्तम भइस् भन्ने, होइन? अवमूल्याङ्कन गर्ने बच्चाहरूलाई, होइन? अवमूल्याङ्कन गरेपछि बच्चाहरूको चाहिँ कतिको त मानसिकता कमजोरी हुन्छ नि, अनि त्यसपछि कोही चाहिँ झुन्डी मर्ने, होइन, कोही बहकिने, कोही कहाँ जाने आदि इत्यादि कुराहरू पनि केही पर्सेन्ट चाहिँ त्यसले पनि चाहिँ प्रभाव पारेको छ। र हामीले बुझ्नुपर्ने कुरा हाम्रो शिक्षा चाहिँ कस्तो थियो रहेछ, हामीले कसरी गर्ने भन्दाखेरि पनि हामी चाहिँ यसरी अगाडि बढेको छौँ है भनेर धेरै टाढा पनि छैन, होइन? यी कुराहरूबाट पनि उजागर गर्न सकिन्छ। यसरी पनि हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ, होइन? जस्तै मैले भने, हिजो पनि भने, अस्ति पनि भने, यहाँ त एकदमै पुरुष प्रधान देश, पुरुष प्रधान देश जस्तो मात्रै रहेछ यो ठाउँ त, महिलाहरूको त प्रेजेन्ट नै छैन, रिप्रेजेन्ट नै छैन त यहाँ त, होइन? महिलाहरू त कहाँ जानुभयो त, होइन? महिलाहरू त भातै पकाउने मात्रै। यो त यस्तो लाग्यो कि मलाई त अहिलेसम्म यस्तो ग्रुप त कहीँ देखेको थिइनँ तपाईँको।
मैले हिजो पनि पर कुरा गरेँ महिलाको भने सक्यौँ।
म त कहाँ छु यो हेर्दा त म त कहाँ छु जस्तो लागिरहेको के, होइन? कहाँ छु जस्तो लागिरहेको छ।
आमाहरूले सुन्नुपर्ने कुरो हो नि त।
यो त खासमा महिलाहरूले सुन्नुपर्ने कुरा, बच्चा बच्चीलाई नै उहाँहरूले शिक्षा दीक्षा दिनुपर्ने कुराहरू, होइन?
भोलि बोलाउनु पर्छ महिलाहरूलाई पनि,
हिजो मैले बुहारीहरूलाई थुप्रो नै कुरा
अनि
भोलि बोलाउनु पर्छ सर।
गरेँ, के भन्छ के भन्नु ल।
म त अचम्मै लागिरहेको। अनि यसरी तपाईँहरूले अब बच्चा र आमा त एकैछिनमा टच हुने हो नि त, उनीहरू त भेटिराख्ने कुराहरू, यो मुन्दुमको कुराहरूमा आमाहरूले सबै तयारी गर्नुपर्ने कुराहरू हो नि त। बाउ त कहाँ हो कहाँ हो, बाउ त बाह्रको बच्चा, मैले अस्ति पनि भनेँ नि, बाउ भनेको त अलिकति पछाडि नै महिलाकै हो, घरहरू बच्चा बच्चीहरू यताउता सबै बनाउने तुलाउने दिने बाँड्ने भने त महिलाहरू नै मुन्दुममा। त्यसको अवशेषहरू छ, मैले अस्ति भनेँ नि होइन, अवशेषहरू छ, तैपनि महिलाहरू बुझेर आउनु भएन। तपाईँहरूले पनि बोलाउनु भयो कि बोलाउनु भएन?
मैले चाहिँ बोलाएको है डाक्टर साहब, सबैले आग्रह गरेको।
मैले चाहिँ इन्डिरेक्टली चाहिँ भनेको महिलाहरूले नि बुझ्नुपर्ने जान्नुपर्ने चाहिँ। अनि यस्तो कुराहरू, यी कुराहरूलाई नि यो यहाँ जुन भएको छ नि, योबाट चाहिँ हामीले यो एउटा नक्सा मात्रै, एउटा चित्र मात्रै होइन, यहाँ चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ लुकेको छ, जसरी सुक्तुलुङमा लुकेको छ होइन, जसरी हाम्रो मुन्दुमभित्र लुकेको छ है। यी कुराहरू चाहिँ यहाँनिर यसरी यहाँहरूले योलाई भन्नुहोला। र फेरि पनि म तपाईँलाई के आग्रह गर्छु भने जाँड चाहिँ सबैले कम्ती प्रयोग गर्नुहोस्। सकभर त्यो 6 महिनामा पूजा मात्रै खानुहोस्। त्यो आगोमा कितलीमा पानी बसाइराखेर तातो पानी खाँदा पनि भयो होइन। चिया आफैले तपाईँहरूले रोपेर चिया अथवा यहाँ चिया नै खानु पर्दैन नि, यहाँ भएको त्यो चियापत्ती नै ल्याउनु पर्दैन नि त, यहाँ भएको बोट बिरुवाहरूको पनि त त्यो पातहरूलाई उमालेर खानु सकिन्छ नि त। के के हुन्छ औषधिकोहरू हुन्छ नि, यहाँ पनि छ नि त होइन। जस्तै सहर बजारमा चाहिँ के के खान्छन् भने त्यो के अरे पारिजात फुलको पात खान्छन् होइन, अनि अम्बाको पातहरू खान्छन्, दुबो खान्छ। यहाँ त दुबो त थुप्रो प्रशस्त पाइन्छ होला, दुबोलाई उमालेर झोल खान्छन्। यहाँ जडीबुटीको पातहरू, जडीबुटीको रुखहरू होला नि त होइन, त्यसैलाई चाहिँ टिपेर ल्याएर डेली टिपेर फुलहरू हुन्छन् होला, त्यसलाई ल्याएर चाहिँ भाँडामा उसिनिराख्ने होइन, अनि त्यसपछि झोलहरू बनाउँदै खाँदै त्यसले शरीरलाई पनि राम्रो तन्दुरुस्त पनि बनाउँछ होइन, र हामी स्वस्थ पनि हुन्छ, दिमाग पनि तलमाथि पर्दैन।
प्रशस्त।
अघि भने ठिक खाए त दिमाग पनि कन्ट्रोल नै हुन्छ, सबैले खाएकै हुन्छ, फेरि नखाएको होइन नि, मैले भन्नु खोजेको होइन कि, तर हाम्रो एउटा कारण चाहिँ धर्म फेर्ने कारण, हामी गरिब हुने कारण, शिक्षामा पछि हुने कारण, राजनीतिमा पछि हुने कारण, एउटा कारण चाहिँ यो पनि हो। र यसलाई चाहिँ तपाईँहरूले अलिकति कन्ट्रोल गर्नै पर्छ। म चाहिँ त्यो भन्छु। संसारमा रक्सी खाने मान्छे, सुँगुरको मासु खाने मान्छे चन्द्रमामा गएर बसेको छ, मैले अस्ति भनिसकेँ होइन, तर उनीहरूले खाएन भने हाम्रो अब सोनीमादेखि नै यो मर्चा बनाउने कुरोहरू आएको छ होइन, तर पछि बनाउने मान्छेहरूले चाहिँ पुरा प्याक्का प्याक बेचेर हामीलाई पनि किनाइराखेको छ होइन। हाम्रो चाहिँ मुन्दुमहरू गर्दाखेरि त्यही प्रयोग गरिरहेको छौँ, च्याप्टी भन्दै के के भन्दै होइन। अहिले त धामीहरूलाई पनि कति यहाँ हुनुहुन्छ भने नरिसाउनु होला, त्यो बाहिरको चाहिँ खानुहुने होइन, तर घरमा पकाएको चाहिँ खानु नहुने है भन्ने कुराहरू पनि छन्।
नमस्कार नमस्कार, सुन्न सकिन्छ हजुर?
मैले त्यो आफूले खुदै देखेको है। तर मैले भने यो बाहिर बनाएको भन्दा चाहिँ घरको एकदमै राम्रो हो नि भन्दाखेरि त होइन, म त घरको खानु छोडेको बिसाउँछ र त्यसले चाहिँ ठिक गर्छ भन्ने कुराहरू चाहिँ छन्।
नमस्कार, नमस्कार।
नमस्कार। यसरी पनि यो टोल समाज, तपाईँहरू समाज मिल्नुभयो भने नि यो बाहिरबाट आउने कुराहरू, यस्ता बोतलहरू चाहिँ तपाईँहरूले नभित्राउँदाखेरि चाहिँ अति राम्रो हुन्छ। यो भनेको स्लो पोइजन हो एकदमै। यो जाँड भन्दाखेरि पनि खत्तम चाहिँ यो हो है। यसले चाहिँ हाम्रो पैसा पनि सकिन्छ, समय पनि सकिन्छ, फेरि परिवारलाई पनि त्यत्तिकै दुःख हुन्छ। किनभने बाँच्छु किन भनेर अन्तिम बेलामा पनि हस्पिटल जानु मन लाग्छ, लान्छ पनि छोराछोरीहरूले पनि होइन, खर्च पनि उत्तिकै हुन्छ। तर यो खाइसकेपछि रोग लागिसकेपछि सकिँदैन उयो गर्न। तर हामी यहीँभित्रको त्यो जडीबुटीहरू खायो भने अलिकति भए पनि चाहिँ बच्न सक्छौँ, सबैलाई राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ मैले भने। तितेपाती नै तपाईँहरूले चाहिँ बढी प्रेसर छ भने, जस्तै हिजो हाम्रो उहाँको नापा मेरो चाहिँ सम्झिनु पर्नुहुन्छ, उहाँको खुन झरिरहेको थियो, त्यो बेलामा चाहिँ त्यो के अरे तितेपाती नाकमा लाएर चाहिँ यसो यसो तान्नु सक्यो भने पनि कन्ट्रोल हुन्छ भन्ने छ होइन। त्यसो गरियो भने वरिपरि नै छ नि जडीबुटीहरू, ती जडीबुटीहरू चाहिँ तपाईँहरूले प्रयोग गरेर त्यो पातीमा लगाइराख्ने होइन, टिपेर ल्याइराख्ने, अनि बेला बेलामा लगाउँदै त्यो खाँदै गर्दाखेरि चाहिँ अति राम्रो हुन्छ। जाँड छान्नु पऱ्यो भने एकजना मान्छे त नमेकै जान्छ होइन, आयो फेरि छान्यो फेरि दियो फेरि छान्यो फेरि दियो, जाँड पकाउनु पनि त्यतिकै हुन्छ। सबै कुराहरूलाई पनि हजुरहरूले हेरेर अहिलेको समय अनुसार चाहिँ चल्दाखेरि अझ राम्रो हुन्छ। किनभने बाटो आएको छ, हामी मोटरसाइकलमा चढ्छौँ होइन, हस्पिटल जान्छौँ, राम्रो राम्रो लुगा लगाउँछौँ, अनि त्यो सँगसँगै हाम्रो खानपानमा पनि अलिकति चेन्ज चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। मैले चाहिँ हजुरलाई यो भने यसमा चाहिँ है। अब मुन्दुम संस्कृतिको हस्तान्तरण हाम्रो पहिलेको मुन्दुमी अनुसार चाहिँ कसरी हस्तान्तरण भएको रहेछ भन्ने कुराहरू चाहिँ पहिलो चाहिँ एक नम्बरमा चाहिँ यहाँ मैले यो सबै इक्वल हो कि, तर मैले माथि चाहिँ धामी राखेको छु है, मान्पा राखेको छु। धामी चाहिँ एउटा हाम्रो प्रवक्ता हो, यहाँले कसरी बुझ्नु भएको छ होइन, यो चाहिँ राज्यको प्रवक्ता जस्तै पोलिटिकल कुरा यहाँले धेरै यो के भन्छ पार्टी पार्टीबाटै चाहिँ सामेल हुनुभएकोले मैले त्यो भने पार्टीको प्रवक्ता जस्तै हाम्रो धामी हो है। यो धामी चाहिँ कस्तो हुन्छ भने आफैले भन्ने होइन कि प्रवक्ताले आफै भन्छ, प्रवक्तालाई त निर्देशन दिएर अरूले भनेर यहाँ मात्रै बोल्लास्, योभन्दा बढी बोलिस् भने फेरि तेरो फैदा छैन भन्ने हो नि त होइन।
भन्दैन, भनेन।
त्यो पार्टीको नियम विपरीत बोल्यो भने सम्पूर्ण कुरा आफैले भोग्नुपर्ने हो नि त। हो, त्यही भएर धामी प्रवक्ता हो। र उहाँलाई चाहिँ समाजले कस्तो बनाउने भन्ने कुरो चाहिँ समाजले भन्ने हो। जस्तै तपाईँहरूलाई म एउटा कथा भन्छु फेरि। त्यो मुन्दुम अध्ययन केन्द्रले काठमाडौँमा धामीहरूको भेला गर्यो, म पनि सहभागी थिएँ होइन। त्यहाँ चाहिँ सबैलाई बोलाएको, उपलब्ध हुने जति त्यसो 15-16 जना भाषाको आउनुभयो। अनि त्यहाँ ठिकै भयो, उहाँहरूले चाहिँ यस्तो बढी समय लगाएर गर्ने भन्दा अलिकति कम गर्नुहोस्, खर्चहरू चाहिँ ठिकै तरिकाले लिनुहोस्, तपाईँ पनि नमर्ने र यता अरूलाई पनि गाह्रो नपर्ने, सबैले आफ्नो संस्कार संस्कृतिमा चाहिँ गर्न सकोस्, त्यही कारणले गर्दा अन्य ठाउँमा नजाओस् भन्ने कुराहरू भनियो गरियो, उहाँहरूसँग कुराहरू गरियो, यो मुन्दुमका कुराहरू कसरी के भन्ने कुराहरू सबै कुरा गरियो, उहाँहरू ठिकै हुनुभयो। र दोस्रोचोटि चाहिँ सुनसरीमा, यो 68 सालमा चाहिँ सुनसरीमा भयो, 75-76 सालमा चाहिँ काठमाडौँमा भएको थियो, 75 सालमा चाहिँ 78 सालमा चाहिँ सुनसरीमा गरियो। त्यहाँ पनि बोलाइयो, धेरै धामीहरू आउनुभयो। त्यतिखेर चाहिँ 25-26 जना हुनुहुन्थ्यो होला, कोही पुरै एजेड, कोही भर्खरकोहरू पनि थुप्रै आउनुभयो र कुरा गरियो। तर कुरा एकअर्काको कसैको पनि मिल्दैन, त्यो यहाँहरूलाई पनि थाहा छ है। कोही म ठुलो, कोही म ठुलो भन्ने होइन, कोही बिजुवा ठुलो, कोही फेरि देउता पनि आफ्नो आफ्नो हुन्छ, फरक फरक हुन्छ, सबैको एउटै हुँदैन, नहुँदाखेरि भाषा पनि फरक हुन्छ, विभिन्न चलाउने सामग्रीहरू पनि फरक हुन्छ। यस कारणले गर्दाखेरि एउटा एउटा यो क्याटेगोरी भनेर छुट्याउनलाई गाह्रो हुने रहेछ। अनि त्यहाँ आउनुभएको मध्ये एउटा धामी चाहिँ निकै मजाले निकै राम्रो लुगा लगाएर आउनुभएको थियो है। उहाँहरूले 2 दिनको प्रशिक्षण कार्यक्रम थियो, इन्टरेक्सन भनौँ न, उहाँहरूसँग हामी सिक्ने, हामीसँग उहाँहरूको कुराहरू चाहिँ यसरी गरौँ भनेर जाने हाम्रो एउटा गरौँ है भन्ने खालको कुरा थियो। अनि एउटा धामीले चाहिँ राम्रैसँग चाहिँ राम्रै लुगा लगाएर आउनुभएको थियो र उहाँले चाहिँ टक्कैसँग ब्याग पनि बोकेर आउनुभएको थियो। अनि त्यो अब तराईमा गर्मीको बेला आफूले आफ्नो जिउलाई मेन्टेन गरेर आउनु भएको थियो र सफा। अनि सबैले भन्यो, सबैले त्यहाँ आउने मान्छेहरूले चाहिँ के भनेछन् भने त्यो यो चाहिँ धामी होइन भनेर सबैले सम्झिनु भएछ कि। तर बोल्दै जाँदाखेरि त उहाँले पनि आफ्नो धामीको कुरा गर्नुभयो नि त, म मेरो देउता यस्तो, म यसरी भएको यस्तो हो म चाहिँ भनेर सबैले आफ्नो आफ्नो परिचय दिँदै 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 जाँदाखेरि त भन्नुभयो। उहाँहरूलाई फाल्टु स्टेजमा राखिएको थियो, हेर्ने सुन्ने मान्छेहरू तल थिए। अनि यसो गर्दै जाँदाखेरि चाहिँ धामी चाहिँ होइन भन्ने कुराहरू चाहिँ उहाँहरूले अनुमान गर्नुभएको रहेछ पछि हामीलाई चाहिँ भन्नुभएको बेला। अनि किन धामी होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई लाग्यो। यहाँहरूलाई केही लाग्छ?
गजबको कुरा, यस्तो सडक परे कहाँ धामी हुन्छ, जीवन हाल्नु धामीदेखि
होइन है?
जामा पगरी थिएन होला,
होइन
त्यसकारण सादा
होइन, जामा पगडी त सबैको थिएन, जामा पगडी लाएर आउनु भनेकै थिएन, खालि यसरी हामी अन्तर्क्रिया गर्नलाई मात्रै बोलाएको होइन।
नेता जस्तो देखिएका थिए त।
हो, यस्तो अवस्थामा छौँ हामी भने यहाँले भन्नुभएको कुरा सही हो। धामीहरूले राम्रो लुगा लाउँदैन भन्ने हाम्रो कन्सेप्ट छ है। धामीहरूले चाहिँ यस्तै फोहोरी नै हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ र मात्रै धामी हो होइन। त्यो कुरालाई अब अहिले हाम्रो छोराछोरीले एक्सेप्ट गर्छ होला भन्नुहोस् त, कि टाई लगाएर स्कुल जाने बच्चाहरूले त्यो धामीले भनेको कुरा मान्छ होला होइन, विश्वास गर्छ होला
त्यो हो गर्ने कुरै भएन।
होइन?
झन् चाहिँ कम्ती भन्नु पर्यो धामीहरूलाई।
हो, हामीले चाहिँ कहाँ छौँ भन्ने कुरा चाहिँ यसरी सोच्नु पर्यो के। हामीले बनाएको प्रवक्ताले चाहिँ कस्तो खालको हुनुपर्छ भन्ने कुरा त समय सापेक्ष जानु पर्यो नि। जहिले पनि हामी मुन्दुमवादी हो भनेर मात्रै बसेर हुँदैन नि, अरू कुरामा सम्पूर्ण कुरामा हामी चेन्ज हुने, तर हाम्रो संस्कार संस्कृतिलाई कसरी मिलाएर लानुपर्छ भन्ने कुरामा हामी चेन्ज नभयो भने त यो त मृत्यु अवस्थामा पुगिजान्छ त। तपाईँ पछि तपाईँको बच्चाले चाहिँ यसलाई स्वीकारेन भने, भोलि तपाईँले चाहिँ मृत्युपछि तपाईँले चाहिँ संस्कार्न सकेन भने तपाईँ जन्मेर हुर्किनु भएको के काम देखाउनुहुन्छ, होइन? भनेपछि हामी कहाँ छौँ त, हामी के कुरा गर्दैछौँ त भन्ने कुरामा चाहिँ पुरा ध्यान दिनुपर्ने हुन्छ। हामीले यतिका कुराहरू गऱ्यौँ, त्यो समाजहरू एक भएन भने यो कुराले काम गर्छ त? गर्दैन नि, होइन? गर्दैन। जस्तै म तपाईँलाई एउटा कथा भन्छु, यहीसँग मिल्ने भएकोले। कस्तो कथा छ भने, चारजना जनाहरू चाहिँ एउटा रेस्टुरेन्टमा जाँड खान जान्छ, उनीहरूको छुट्टीको दिन, छुट्टी भएको दिन है, मैले यो राम्रो लागेकोले छुट्टीको दिन जान्छ। अनि त्यसपछि उनीहरूले जाँड खान्छ, पुरा रेस्टुरेन्टमा हो हल्ला गरेर नाचेर गाएर चाहिँ उनीहरूले पुरा जाँड खान्छ। जाँड खाइसकेपछि उनीहरूले रातिको ठुलो के अरे निकै ढिलो भइसकेपछि त्यो मान्छेले चाहिँ अब तिमीहरू घर जाऊ, अब म पसल बन्द गर्छु भन्छ। अनि उनीहरू कहाँ जाने भनेर चाहिँ बाहिर निस्किन्छ। अनि कहाँ जाने त भनेर भन्दाखेरि नजिकै एउटा डुङ्गा देख्छ। त्यो डुङ्गा देखिसकेपछि उनीहरूले एउटाले भन्छ कि ल हामी यो डुङ्गामा सवार गरौँ, हामीले भोगेको पुरानो पुरानो कुराहरू पनि सबै सबै गरौँ र इन्जोय गरौँ भनेर भन्छ। अनि त्यहाँदेखि सबै सहमति हो त हो त भनेर सबैजना डुङ्गा चढ्छ, होइन? डुङ्गा चढेर अनि उनीहरू सवार गर्छ। पहिले पहिलेको कुराहरू भन्छ, तितो मिठो के के भएको, होइन? आफूले भोगेको कुराहरू, संसारको कुराहरू पट्याइसकेको, घरि हाँस्दै घरि रुँदै घरि चाहिँ ठट्टा गर्दै चाहिँ उनीहरूले चाहिँ गए, गएको गएकै गएको गएकै भयो। अनि अलिकति उज्यालो उज्यालो भएपछि एउटालाई चाहिँ अलिकति जाँडले छोडेछ। अनि उसले भन्छ, ल साथी हो, अब फर्कौँ, अब हामी ड्युटी जाने बेला भयो, फर्किनुपर्छ, हामी धेरै टाढा आइसक्यौँ, घर पुग्न ढिलो हुन्छ, ल हामी फर्कौँ अब भनेर भन्छ। अनि अरू हो त फर्कौँ त भनेर भन्छ। अनि त्यसपछि ल फर्काउन त भनेर फर्क्यो है, फेरि फर्किएको फर्किएकै फर्किएको फर्किएकै गरेर आयो। ल अब चाहिँ अब हामी पुरै सम्पूर्ण कुराहरू चाहिँ हामीले सक्यौँ, कुराहरू गऱ्यौँ, ल अब चाहिँ हामी छोटौँ भन्ने बेलामा त उनीहरू त त्यही डुङ्गामा पो रहेछ। उनीहरूले त डुङ्गाको त त्यो के अरे के भन्छ त्यो डोरी नै खोल्न बिर्स्यो, डोरी नै खोलेन छ क्या। त्यो डुङ्गा जहाँ राखेको थियो उनीहरू त्यहीँ पैदल चलाएको छ, दुनियाँभर संसारको कुरा गरे, ज्ञान विज्ञानका सबै कुरा गरे, भरे त्यहीँ रहेछ कि। जस्तै हामीहरू पनि सल्लाह गर्छौँ गर्छौँ भन्छौँ भन्छौँ आदि इत्यादि गर्छौँ, भरे चाहिँ फेरि गएर मेरो पाछाको यस्तो, मेरो यस्तो भन्न थालियो भने काम गरे त। अनि हामी कहिले एकता भएर हाम्रोमा कहिले चाहिँ यो यहाँ भएको कुराहरूलाई कहिले बेच्न सक्छौँ, हामी सामूहिक रूपमा प्रोडक्सन गरेर कहिले बेच्न सक्छौँ, होइन? हामीले कहिले विकास गर्छौँ, के गर्छौँ, कहिले गर्छौँ है?
डाक्टर साहब, टाढोमा जाउन, मलाई त लाज लाग्यो। हिजो हाम्रो त्यहाँ धामीको हाइकोर्ट किन्नु भएको छ।
हजुर।
कत्रो बेइज्जत भयो हाम्रो गाँसो हो, सत्य कुरा।
हो, त्यसो भएर हामी यो कुराहरूबाट पनि उठ्नुपर्छ, एक स्टेप उठ्नुपर्छ भन्ने चाहिँ म भन्छु। र हाम्रो यो माङ्पाहरूलाई मैले त्यो अन्यथा भन्न खोजेको होइन, तर यो माङ्पा त एक्लै हो नि त, गर्ने त समाजले हो। म समाजलाई भन्छु, होइन? समाजले हो नि त, ऊ त एक्लै छ नि त, एक्लैलाई त हामीले कसरी, समाजले कसरी डोर्याउने भन्ने कुरो त समाजले हो नि त, होइन? उसले एक्लैले त्यो गर्ने त होइन नि त। उनलाई त मैले अघि भने एक्जाम्पल दिइसकेँ, त्यहाँभन्दा बढी दिनु पर्दैन। समाजले भनेको कुरा गर्ने हो, उसँग सिक्स सेन्स छ, होइन? छैटौँ इन्द्रिय छ, तर त्यसलाई कहाँ प्रयोग गर्ने भने त समाजले भन्ने हो नि त। कतिखेर के गर्ने भने त समाजले भन्ने हो नि त, है? त्यसको लागि त पहिले त टोकाएको कुराहरू हुन्थ्यो, रिसिमीको हुन्थ्यो, त्यो टोकाए रिसिमीहरूले छैन, मैले तपाईँहरूलाई भनेँ अस्ति। अब ऊ एक्लै आफ्नो खुसीले मर्जीले गरिरहेको छ नि त, सबैजना बाहिर भएपछि ऊ त त्यहाँको त राजै भइहाल्यो नि, होइन? उसले जर्किनको सारेर खायो, होइन? त्यहीँ उसले चाहिँ पिसाब गरे पनि, त्यहीँ दिशा गरे पनि के मतलब र कसलाई के मतलब, होइन?
कानुन थिएन त्यसलाई, के भन्नु?
है, उसको त आफ्नो खुसी हो नि त, उसको त सेन्स नभएपछि बढी रक्सी जाँड रक्सी लागेपछि उसले त जे पनि गर्छ नि, उसलाई त्योले केले अराउँछ त्यसै गर्छ, होइन? यो कुरा त समाजले हेर्ने हो नि त, हो कि होइन? र समाज चाहिँ एकता हुनुपर्छ, र समाज एकता भयो भने मात्रै चाहिँ हामीले सोचेको जस्तो, मुन्दुमले सोचेको जस्तो समाज बन्न सक्छ भन्ने कुरा मैले यहाँ माङ्पाकोमा रोकेँ। अब दक्सा, दक्सा भनेको दाजुभाइ, होइन? दाजुभाइमा पनि के चाहिँ छ भने, मुन्दुमले के चाहिँ भन्छ भने, माया गर्नु, मैले भनेको छु नि, उपियाँलाई त माया गर्नु होइन, बिरुवाहरूलाई त काट्दाखेरि चाहिँ माटो दिइन्छ, हो कि होइन? भने आफ्नो दाजुभाइलाई त माया गर्नु भनेको नि त। आफूले आफूलाई पनि माया गर्नु भन्छ। आफूले आफूलाई कहिले माया गरिन्छ थाहा छ? आफ्नो जिउलाई आफूले कहिले माया गरिन्छ? सायरामको बेला गरिन्छ। सायरेम गरिन्छ नि, त्यो आफूले आफूलाई गरेको हो नि त। मेरो चाहिँ शिर नढलोस्, मलाई चाहिँ ऊर्जा मिलोस् भनेर चाहिँ गरेको हो नि त सायरेम। सायरेम पनि फरक फरक हुन्छ नि, होइन? त्यो आफ्नो लागि त्यतिखेर सोचिन्छ कि आफूलाई पनि त्यतिकै माया गर्ने र अरूहरूलाई पनि त्यतिकै माया गर्ने है भनेर भन्छ, होइन? त्यसै गरी दक्षाहरूले पनि त्यो के भन्छ, ओह्रालो लागेको मृगलाई खेद्ने होइन नि त, होइन? उसलाई भन्ने, उसलाई दुःख परेछ भने कसरी दुःख पर्यो, के भयो भनेर सहयोग गर्ने हो नि त। पहिले पहिले त त्यस्तै थियो, मैले पनि देखेको थिएँ, होइन? कसैको बिरामी सिरामी परेर खेतहरू रोपिदिनु सकेन भने खेतहरू रोपिदिने, अन्न छैन भने अरूले सबैले दिने, यसरी पनि मान्छेलाई चाहिँ सहयोग गरेर उठाउन सकिन्छ नि त। तर अहिलेको समाजमा चाहिँ के छ भने अलिकति मपाईवादी छ, अलिकति राम्रोसँग बोल्ने, अलि राम्रो लुगा लगाउने, अलिअलि पैसा छ भने सबैजना पछि लाग्ने हो, होइन? तर अलिकति झासे झुसे छ र ऊ अलिकति कमजोरी हुँदै जाँदैछ भनेको मान्छेलाई चाहिँ सबैले अहिले त कामै नलाग्ने भन्ने पनि छ है। तर मुन्दुमले यसो भन्दैन। मुन्दुमले के भन्छ भने सबैलाई सहयोग गर्नु भन्छ, सबैलाई एकैचोटि राम्रो है। मुन्दुमले सबैले त्यही भएर दक्षाको ऊ राखेको हो नि त, होइन? दक्षा भनेर बोलाइएको शब्दहरू राखिएको हो नि त। त्यतिको लागि उसको आँट भरोसको लागि म छुइनँ भने, ए म कमजोरी भयो भने पनि मेरो पछाडि चाहिँ मेरो के अरे दर दाजुभाइ छ है भन्ने कुरा हो नि त। दर दाजुभाइ भएन भने मात्रै नातागोतामा पुग्ने हो नि त, होइन? पहिली कुरा त दर दाजुभाइ नै हुने हो है। दर दाजुभाइ समाजले चाहिँ त्यो मान्छेलाई कसरी अगाडि बढाउनु पर्छ, सहयोग गर्नुपर्छ भन्छ मुन्दुमले। अब अर्को वैतुङ। वैतुङ भनेको चाहिँ अब हाम्रो जुनसुकै पनि कुराहरूमा विवाहमा हुन्छ नि, घरको नजिक होइन, जेठो माइलो कान्छो के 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 भनेर छुट्याइन्छ नि। उहाँहरूले पहिले त उहाँहरूसँग पनि सम्बन्ध कुरा कसरी गर्ने कसरी बढ्ने भन्ने कुराहरूमै सन्दर्भमै यो वैतुङ पनि जोडिन्छ। र यसपछि चाहिँ अर्को रिसिमी। रिसिमीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ, रिसिमी भनेको चाहिँ एकदम एक्सपर्टिज हो कि, उसो विशेषज्ञ नै हो क्या रिसिमी भनेको चाहिँ। उसले मुन्दुमको कुरा पनि जानेको हुन्छ, यता अलौकिक कुरा पनि केही कुराहरू जानेको हुन्छ, हामीले गर्ने काम पनि केही कुरा जानेको हुन्छ, र समाजले कसरी गर्दैछ के गर्नुपर्छ भन्ने कुरा पनि रिसिमीले चाहिँ एकदम ऊ चाहिँ एक्सपर्टिज विशेषज्ञ प्राप्त गरेको मान्छे हुनुपर्छ, त्यो समाजमा हुनु पर्यो, तपाईँहरू पनि त्यो विशेषज्ञ बन्नु पर्यो भन्छ मुन्दुमले। टोल समाजमा हुनैपर्छ त्यो चाहिँ है। यसरी चाहिँ हाम्रो मुन्दुमी संस्कृति चाहिँ हस्तान्तरण भएको थियो पहिले चाहिँ, तर अहिले चाहिँ छैन र यो कुरालाई पनि ध्यान दिनु पर्यो भन्न खोजेको मैले चाहिँ है। हाम्रो मुन्दुमी समाज चाहिँ यसरी हस्तान्तरण हुँदै आएको हो, तर अहिले हस्तान्तरण कम भयो। जस्तै धरानमा कहाँ कहाँ गएर बसिएको छ, यहाँ चाहिँ त्यो साम्खा गर्ने बेलामा बाउ खुसुक्क आउने बाइक चढेर अनि गरिदिई जाने, श्रीमतीलाई छोराछोरीलाई कसैलाई थाहै हुँदैन है कसरी गरेछ भन्ने कुरो होइन। अनि फेरि अब बिहा गर्ने बेला भयो होइन, अनि त्यसपछि समस्या पर्छ। अनि फेरि दुई चारजना बोलाए, आयो ल तिमीहरूले जे गर्छौ त्यहीमा मान्छु भनिदियो, आनन्द बस्यो, बाहिर बस्यो, भित्र के के गरेको छ हेर्दै हेर्दैन होइन। त्यस्तो पनि छ। पैसा भए हुन्छ भन्ने पनि त छ नि, ल म पैसाले सबै किनिदिन्छु तिमीहरू सबै ठिक गरिदेऊ है भन्ने पनि चलन आएको छ कति ठाउँमा होइन। र मेन गरेर चाहिँ यो साम्खाहरू गर्ने कुरामै त्यस्तो छ। अब उधौली उभौली फेरि हो पनि, धेरैजना आउनु पनि सक्दैन, पैसा पनि त चाहियो होइन, आउनु जानलाई खर्च हुन्छ, खानु पर्यो, बस्नु पर्यो, कसले खाना दिने, यहाँ कमाइन धमाइ कसले खाना दिने होइन, गाउँमा आएपछि त्यस्तो कुराहरू पनि हुन्छ। त्यही भएर अलिकति त्यो कुराहरूलाई पनि सोचेर अब कसरी हामी अगाडि बढ्ने त, अब फेरि सबै गाउँ उहाँको मान्छे यहाँ आएर गर्ने त त्यो पनि होइन, तर हामी कसरी गर्न सकिन्छ त? अब ती कुराहरूलाई सहरमै बसेर पनि कसरी त्यसलाई संरक्षण गर्न सकिन्छ र गाउँमा बसेर कसरी संरक्षण गरिन्छ, त्यो सम्बन्ध चाहिँ नजिक बनाउनु पर्यो सबैले। ए यो त जान्ने सहरमा बस्ने, यो त ठुला यहाँ बस्ने, यो त काम नलाग्ने, यस्तो भन्दाखेरि पनि हाम्रो मुन्दुमले के भन्छ भने सबै समान हो। मैले हिजो पनि भने हामी सांस्कृतिक रूपमा हामी क्रम जत्तिकै हो, क्रमसँग हामी इक्वल बसेर एउटै उसमा बस्न सक्छौँ होइन। तर राज्यको हिसाबले के के हिसाबले ऊ ठुलो होला, तर पनि सानो भए पनि हाम्रो पनि राज्य नै हो, रजिस्ट्रेसन त रजिस्ट्रेसनै हो नि
हैन, ठुलो संस्था सानो संस्था भन्नु पर्दैन, उसको इक्वल पावर सबै कुराहरू हुन्छ। त्यसरी पहिले हस्तान्तरण त्यसरी भए तापनि अहिलेको हस्तान्तरण कमजोरी छ। यहाँहरूले सोच्नुहोला, बुवाहरूले मिछाहरूले, यहाँ चाहिँ कस्तो छ। अब अर्कोमा म गएँ मुन्दुमी सांस्कृतिक बुफैनाम चाडहरू। अब यहाँ मुन्दुमी सांस्कृतिक बुफैनाम चाडहरू, हाम्रो चाडहरू चाहिँ कति रहेछन् त भन्ने कुरा होइन। अघि उहाँले उठाउनु भयो, फेरि यो चाड पर्वको कुरा पनि उहाँले उठाउनु भयो। आँखा चिम्म गऱ्यो भने चाहिँ के अरे उहिलेको मिथिलाको कथा ल्याउनु भयो नि त होइन, मिथिलाको कथा ल्याउनु भयो नि त हो। यसै गरी चाडहरू पनि चाहिँ हामीले कति कुराहरू चाहिँ यो दसैँको कुराहरू आउँछ नि होइन, यहाँहरूको मनमा लागिसक्यो होला दसैँको कुराहरू आउँछ, के के आउँछ। यो भनेको पोलिटिकल कुरा हुन् होइन, यसलाई चाहिँ हामी ध्यान नदिउँ, मुन्दुमकै कुरामा लिउँ र हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी सभ्य भएर जान सक्छौँ त्यतापट्टि चाहिँ बढी ध्यान दिउँ। साकेला धिरिनाम बुफैनाम, बुफैनाम भनेको चाड है, र साकेला धिरिनाम भन्छ, धिरिनाम सबैलाई थाहा छ होइन, कसैले धिरियाम्लो भन्ला, कसैले धिरिनाम भन्ला, जसले के के भन्ला, तर पनि यो जब चाहिँ जुन बेला हाम्रो मुन्दुमी विकासहरू भयो, मुन्दुमी सभ्यताहरू आयो, त्यो बेलामा चाहिँ यो गते बार भन्ने कुराहरू थिएन। यहाँले बुझ्नुपर्ने कुराहरू यो गते बार भन्ने कुराहरू चाहिँ थिएन होइन। र यो बेलामा प्रकृतिलाई हेरेर, प्रकृतिलाई अध्ययन गरेर होइन, उसँग बसेर चाहिँ यो समयहरू चाहिँ तयार गरिन्थ्यो।